नमस्कार हजुरहरू सबैलाई। आज यस भिडियोमा रामेछाप जिल्लाकै उत्कृष्ट नमुना माविको रूपमा परिचित मन्थली माविको विज्ञान प्रदर्शनीको सुन्दर दृश्यलाई समेट्ने प्रयास गरेको छु। विद्यार्थी भाइ बहिनीको प्रतिभा, क्षमता र दक्षता उजागर गर्न, विज्ञान तथा प्रविधि विषयप्रति रुचि बढाउन तथा ज्ञानको दायरालाई थप विस्तार गर्ने मुख्य उद्देश्यका साथ आयोजित यस विज्ञान प्रदर्शनीमा विद्यार्थीहरूको अथाह मेहनतलाई, सृजनशीलतालाई प्रोत्साहित गर्न नगर प्रमुख श्री लवश्रेष्ठ, नगरपालिकाका कार्यकारी अधिकृत हेमन्त बुढाथोकी, मन्थली नगरपालिकाका विद्यालय निरीक्षक विष्णुबहादुर अधिकारी तथा मन्थली नगर वडा नम्बर 1 का वडा अध्यक्ष श्री होम पौडेलको उपस्थिति र विद्यार्थीहरूको सामिप्यता उत्साहजनक र उल्लासमय थियो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति भएको मानिस हुँदैन विफल भनेझैँ मन्थली मावि आज ती भिरालो पाखाहरूलाई समाएर खारेर जुन विशाल संरचनामा आइपुगेको छ, त्यति नै विद्यार्थीहरूको सिकाइलाई दिगो, जीवन्त र प्रभावकारी बनाउँदै ज्ञान र क्षमतालाई तिखार्दै जिल्लाकै उत्कृष्ट माविको रूपमा परिचित भइसकेको छ। विज्ञान प्रदर्शनी मात्र उत्कृष्ट होइन, गणित शैक्षिक सामग्री निर्माणदेखि प्रदर्शनी र अन्य शैक्षिक गतिविधिहरूमा पनि मन्थली माविका विद्यार्थीहरू अब्बल देखिएको पाइन्छ। मन्थली माविलाई एउटा उत्कृष्ट नमुना माविको रूपमा स्थापित गर्न सफल आदरणीय डाक्टर टङ्कप्रसाद दाहाल, कुशल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री श्याम सुवेदी लगायत सम्पूर्ण जुझारु शिक्षक, कर्मचारी र सरकारवाला विशिष्ट महानुभावहरूलाई हृदयदेखि नै नमन। सफलताको यात्रालाई सधैँ शिखर चुमिरहन्।
त्यहाँ दिन बढ्दै जान्छ र वर्ष। अब जस्तो कि सबभन्दा टाढाको ग्रह जुन यहाँ छ, यो नेप्च्युन भन्ने ग्रह छ, वरुण ग्रह छ, होइन? सबभन्दा यो सबभन्दा धेरै नै चिसो, यसमा मान्छे बस्नै सक्दैन, अति नै चिसो ग्रह हो। र यसमा चाहिँ हाम्रो जुन पृथ्वीको छ नि, 60,190 दिनमा चाहिँ एक वर्ष हुन्छ। अथवा यसमा जुन 365 दिनमा हाम्रो एक वर्ष हुन्छ र हाम्रो बुधमा चाहिँ 2800 दिनमा एक वर्ष हुन्छ।
किन सबैको।